अहिले सत्ता गठबन्धनले संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनको लागि उपसभामुख इन्दिरा राना मगरलाई पदच्युत गर्न खोजेको कुरा त हामी सबैजनालाई थाहा भइसक्यो। उसो त साथीहरू, उपसभामुख इन्दिरा राना मगरले जे गरिन् त्यो गलत गरिन्, त्यस्तो गर्न नहुने थियो। फेरि पनि त्यो चाहिँ उनलाई पदच्युत नै गर्नुपर्ने खालको अपराध चाहिँ थिएन, किनकि उनले जे चिठी पठाइन् त्यसमा चाहिँ अमेरिकाको भिजा दिलाइदिनुहोस् भनेर आग्रह पनि गरिएको छैन, मात्र इन्टरभ्यूको डेट मिलाइदिनुहोस् भनेर भनिएको छ। फेरि पनि त्यो पत्र सम्बन्धित ठाउँ अथवा अमेरिकन एम्बेसीमा गएर दर्ता पनि भएको छैन र त्यो पत्रको कार्यान्वयन पनि भएको छैन। भन्नुको मतलब त्यो पत्रको कुनै असर परेको पनि छैन, त्यसको कुनै प्रभाव पनि छैन अथवा त्यसको कुनै परिणाम पनि आएको छैन। फेरि पनि उपसभामुख इन्दिरा राना मगरले मैले जे गरेँ नबुझेर गरेँ, त्यो हस्ताक्षर गर्नु मेरो गलत थियो, मैले माफ पाऊँ भनेर पनि उनले भनिसकेकी छन्। अब फेरि जुन सत्तापक्षका सांसदहरूले भनिरहेका छन् कि यो त राष्ट्रिय लज्जाको विषय भयो, राष्ट्रघात भयो, मानव बेचबिखनसँग सम्बन्धित कुरा भयो भनेर भनिरहेका छन्। अब नक्कली भुटानी शरणार्थी काण्डमा नेपालीहरूलाई केही पैसाको लोभले बेचेको जस्तै अथवा नक्कली भुटानी शरणार्थी बनाउन खोजेको जस्तो अथवा बनाएको जस्तो मानव बेचबिखन त यो होइन होला, मानव ओसार पसार त यो पक्कै पनि होइन। त्यो जति राष्ट्रघात र राष्ट्रिय लज्जाको विषय पनि पक्कै यो होइन। भनिसकेपछि यो त्यति सुहाउँदो त छैन। त्यो पनि फेरि 2 वर्ष अगाडि नै उनले यो चिठी लेखेको र उक्त चिठीमा हस्ताक्षर गरेको त थाहा भइसकेको छ। त्यो चिठी सार्वजनिक भइसकेपछि पनि त्यति बेला नै उनलाई कारवाही किन नगरेको त, पदच्युत गर्न किन नखोजेको र अहिले आएर किन गर्न खोजेको त? भनिसकेपछि उनीहरूले संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनको लागि, आफ्नो सत्ता स्वार्थको लागि नै यति गरेको भनेर भन्ने कुरा त प्रष्ट बुझिन्छ। फेरि पनि साथीहरू, उपसभामुख इन्दिरा राना मगरले लेटर हेडको दुरुपयोग त गरेकै हो, त्यो उनले हस्ताक्षर त नगर्नुपर्ने थियो, उनले गरिन्। भनिसकेपछि संविधान बमोजिम धारा 91 को उपधारा 6 को ग बमोजिम यिनीहरूले उनले पदीय आचरण नगरेको भनेर प्रस्ताव लैजान त सक्छ, यो त संवैधानिक अधिकार हो। अब उनले जुन लेटर हेडमा हस्ताक्षर गरिन् त्यो पदीय आचरण बमोजिमको त थिएन, भलै त्यो सानो थियो, त्यसको प्रभाव केही पनि छैन, फेरि पनि त्यो गल्ती त थियो। भनेपछि यिनीहरूले लैजान त पाए। यद्यपि अहिले सीके राउतले यसको विरुद्धमा अभिव्यक्ति दिएपछि यो प्रस्तावमा उनीहरूलाई 2/3 पुर्याउन गाह्रो छ। यदि कथम कथाजित उनीहरूले पुर्याइहाले र त्यो प्रस्ताव पारित भयो भने र इन्दिरा राना मगर हटिन् भने त संवैधानिक परिषदमा त सत्तापक्षको बहुमत हुन्छ। त्यसपछि यिनीहरूले के के गर्न सक्छन् र यिनीहरू के के गर्न चाहन्छन् भन्ने विषयमा आज हामी यो भिडियोमा चर्चा गर्छौँ। साथीहरू, कथम कदाचित इन्दिरा राना मगरलाई पदच्युत गर्न सक्यो भने उपसभामुखको पदमा अहिलेको सत्ता गठबन्धन अनुसार पक्कै पनि काङ्ग्रेसकी एकजना महिला नेत्री नियुक्त हुनेछिन्। यदि त्यस्तो भयो भने संवैधानिक परिषदमा चाहिँ सत्ता गठबन्धनको बहुमत पुग्छ। अब यदि सत्ता गठबन्धनको बहुमत संवैधानिक परिषदमा पुग्यो भने चाहिँ उनीहरूले के के गर्न सक्छन् त? सबैभन्दा पहिला संवैधानिक परिषदको काम के रहेछ त्यो हामीले हेरौँ। साथीहरू, संविधानको धारा 284 बमोजिम संवैधानिक परिषदले प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न सक्नेछ। अब हेर्नुहोस् है, यही असोजदेखि प्रधान न्यायाधीशको पद खाली हुँदैछ। अब त्यसमा सर्वोच्च अदालतका वरिष्ठतम दुईजना न्यायाधीशहरू छन्, एकजना चाहिँ काङ्ग्रेस निकटका छन् र अर्काजना एमाले निकटकी छन्। अब ती दुईजना मध्ये एकजनालाई प्रधान न्यायाधीश बनाउनु छ, यसमा उनीहरूको भागभन्डा त हुनेछ। भनिसकेपछि अब यो संवैधानिक परिषदमा बहुमत नपुर्याएसम्म त उनीहरूका ती दुईजना मध्ये एकजनालाई प्रधान न्यायाधीश बनाउन त सकिन्न। त्यही भएर यिनीहरूले अब बहुमत पुर्याइसकेपछि तिनीहरूमध्ये एकजनालाई प्रधान न्यायाधीश बनाउँछन्। त्यति मात्रै होइन, संवैधानिक परिषदका प्रमुखहरूको नियुक्तिको लागि सिफारिस पनि उनीहरूले गर्नेवाला छन्। जस्तै यदि संवैधानिक परिषदमा बहुमत पुग्यो भने उनीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा पनि, प्रमुख आयुक्तमा पनि आफ्नै मान्छेलाई नियुक्त गर्नेछन्, अन्य आयुक्तमा पनि। त्यसै गरी निर्वाचन आयोगको प्रमुख आयुक्त र अन्य आयुक्तमा पनि आफ्नै मान्छेहरू नियुक्त गर्नेछन्। त्यसै गरी महालेखा परीक्षकको कार्यालयको प्रमुख लगायत मानवाधिकार आयोग लगायत जति आयोगहरू छन् त्यसमा सबै आफ्ना व्यक्तिहरूलाई नियुक्त गर्नेछन्। त्यो बाहेक राजदूतको नियुक्तिदेखि लिएर अरू सबै कुराहरू उनीहरूले आफ्नै व्यक्तिलाई सिफारिस गर्नेछन्। यद्यपि एउटा यहाँ संसदीय सुनवाई भन्ने पनि छ छनलाई, तर संसदीय सुनवाईले पनि केही गर्नेवाला छैन, किनकि संसदीय सुनवाई समितिमा 15 जनाका सदस्य हुन्छन्, त्यसमा यिनीहरूकै बहुमत छ। भनिसकेपछि त्यसमा गएर पनि उनीहरूले सिफारिस गरेको मान्छे नियुक्त नहुने भन्ने कुरा त भएन। त्यति मात्रै होइन साथीहरू, देशमा एउटा संविधान बमोजिम न्याय परिषद भन्ने छ र न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुन्छन्। अब प्रधान न्यायाधीश त यिनीहरूकै भागबन्डाबाट आउँछन्, यिनीहरूकै काम गर्ने खालका हुन्छन् भनिसकेपछि अब न्याय परिषदको काम पनि यिनीहरूले चाहे बमोजिम नै हुने भयो। अब एकचोटि हेरौँ है त न्याय परिषदले के के गर्दो रहेछ। साथीहरू, संविधानको धारा 153 बमोजिम न्याय परिषदले न्यायाधीशको नियुक्ति, सरुवा, अनुसन्धान सम्बन्धी कारबाही, बर्खास्ती र न्याय प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस तथा परामर्श दिन सक्नेछ भनिएको छ। अब हेर्नुहोस् त, न्याय प्रशासनको सम्पूर्ण अन्य न्यायाधीशको नियुक्ति जति लिएर सबै प्रधान न्यायाधीश अध्यक्ष भएको न्याय परिषदको हात हुन्छ। न्याय परिषदको सम्पूर्ण बहुमत सत्ता गठबन्धनमै हुन्छ भनिसकेपछि त बाँकी सबै कुराहरूमा उनीहरूले जो व्यक्ति चाहन्छ त्यही नै जाने भयो। अब हेर्नुहोस् त, प्रधान न्यायाधीश आफ्नै, अन्य न्यायाधीशहरू आफ्नै, संवैधानिक निकायका प्रमुखहरू आफूले चाहेको व्यक्ति, राजदूतहरू आफ्नै, सबै आफ्नै भइसकेपछि अब के हुन्छ त? अब के हुन्छ भने राज्यका तीनवटै महत्त्वपूर्ण अङ्गहरू एउटै शक्तिको कब्जामा जान्छन्। सरकार आफ्नै, व्यवस्थापिकामा दुई तिहाई आफ्नै र न्यायपालिका अन्तर्गतका प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरू सबै आफ्नै र संवैधानिक निकायका प्रमुखहरू पनि सबै आफ्नै। अब यति भइसकेपछि के हुन्छ त भन्दाखेरि जुन लोकतन्त्रको मुख्य आधार स्तम्भ हो नि, शक्ति पृथकीकरणको सिद्धान्त, नियन्त्रण र सन्तुलन, अब त्यसले त काम गर्दैन। हाम्रो संविधानको मुख्य आधार स्तम्भ भनेको यही शक्ति पृथकीकरण र नियन्त्रण र सन्तुलन हो। त्यही कारणले गर्दाखेरि चाहिँ सरकारलाई सीमित गरेको छ। जुन देशले संविधानवादलाई मान्छ त्यो देशले सीमित सरकारको परिकल्पना गर्छ र शक्ति पृथकीकरण, नियन्त्रण तथा सन्तुलनको पालना गर्छ। हाम्रो संविधानको मुख्य विशेषता भनेको पनि त्यही हो। अब व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सम्पूर्ण पावर छ त्यो सबै एउटै शक्तिमा गइसकेपछि अब यो शक्ति पृथकीकरणको सिद्धान्तले काम गर्दैन, राज्यको नियन्त्रण र सन्तुलन सबै बिग्रन्छ। अहिलेको हाम्रो संविधान बमोजिम व्यवस्थापिकाले न्यायपालिका र सरकारलाई नियन्त्रण गर्छ, सरकारले व्यवस्थापिका र न्यायपालिकालाई नियन्त्रण गर्छ, त्यसै गरी न्यायपालिकाले चाहिँ व्यवस्थापिका र सरकारलाई नियन्त्रण गर्छ। अब यो सबै शक्ति एउटै शक्ति अथवा व्यक्तिको हातमा गइसकेपछि त यी सबै अङ्गहरूले त अब काम गर्दैनन्। त्यो शक्तिले जे चाहन्छ, त्यो शक्तिको स्वेच्छाचारी शक्ति जे छ अब देशमा त त्यही हुन्छ। फेरि पनि यिनीहरूले संविधान संशोधन त गर्न सक्दैनन्। संविधान संशोधन गर्नको लागि दुई तिहाई चाहिन्छ। राष्ट्रिय सभामा या त एकीकृत समाजवादी या त माओवादीले समर्थन नगरेसम्म संविधान संशोधन हुन सक्दैन। संविधान संशोधन गर्न नसके पनि संविधानका जुन महत्त्वपूर्ण आधार स्तम्भहरू छन् नि, खम्बाहरू छन् नि, तिनी सबैलाई काम नलाग्ने पङ्गु बनाइसकेपछि त संविधानले कामै गर्दैन। त्यसपछि के हुन्छ त? जुन देशमा अहिले लोकतान्त्रिक व्यवस्थामा कानुनको शासन अथवा रुल अफ ल भनिन्छ नि, अब त्यसको त नाम निशान केही नरहने भयो। त्यो नरहिसकेपछि त देशमा लोकतन्त्र भन्ने चिज नहुने भयो। लोकतन्त्र नभइसकेपछि त अब के हुन्छ? जुन संविधानको भाग 3 मा मौलिक हकहरूको व्यवस्था गरिएको छ नि, हो ती मौलिक हकहरू हनन हुन्छन्, विशेष गरी स्वतन्त्रताको हक हनन हुन्छ। त्यसपछि संवैधानिक उपचारको लागि रिट लिएर अदालतमा जानुपर्छ। त्यहाँ प्रधान न्यायाधीश लगायत सम्पूर्ण न्यायाधीशहरू यिनीहरूको आफ्नै मान्छेहरू छन् भनिसकेपछि त अब लोकतन्त्र भन्ने चिज त्यहाँ नरहने भयो। अनि के हुन्छ त? अनि रुल अफ ल होइन, रुल बाई ल हुन्छ। कानुनको शासन होइन, कानुनद्वारा शासन हुन्छ। जस्तो हिटलरको शासन, यिनीहरूले आफूलाई जे जे गर्दाखेरि फाइदा हुन्छ, आफ्नो अस्तित्व बन्छ, त्यस्तै त्यस्तै खालका कानुनहरू आफैले बनाउन थाल्छन् र त्यसलाई जबरजस्ती लागू गर्न थाल्छन्, हिटलरको शासन जस्तो रुल बाई ल। त्यसपछि त सबै राज्य शक्तिका राज्यका तीनवटै अङ्ग यिनीहरूकै कब्जा, अनि जति अहिलेका काण्ड साण्ड भनिएको छ ती सब ढिसमिस पुरै सिद्धियो। अनि राज्य कहाँ जान्छ त? अब सीमित सरकार छैन, नियन्त्रण र सन्तुलन छैन, स्वेच्छाचारी शक्ति बढिरहेको छ भनिसकेपछि त अबको गन्तव्य भनेको त तानाशाह नै हो, तानाशाही नै हो, डिक्टेटरसिप हो, टिरानी नै हो। त्यता गइसकेपछि के हुन्छ भन्ने कुरा त म तपाईँहरूलाई भन्न परेन। अब तानाशाही शक्तिले या त राज्यको लागि एकदमै राम्रो गर्छ या त काम नलाग्ने पत्तुर बनाएर छोडिदिन्छ। त्यसकारण यिनीहरूको अन्तिम गन्तव्य भनेको त्यही हिटलरै बन्नु हो पहिलो कुरा।
र दोस्रो कुरा चाहिँ जुन अहिले नयाँ शक्ति तथा युवाहरूपट्टि जनताहरूको आकर्षण र यिनीहरूप्रतिको वितृष्णा छ नि, त्यसलाई हिटलरले जस्तै कानुन बनाएर कानुन लादेर जनतालाई लगाम लगाउने। अब यसबाट उन्मुक्ति हामीले कसरी पाइन्छ त? बिचमा या त प्रतिपक्ष दलका जुन सांसदहरू छन् यिनीहरूले चाहिँ खत्रै काम गर्नु पर्यो सदनबाट, होइन भने जनता नै जागेर सडक आन्दोलन गर्नु पर्यो, तेस्रो जनआन्दोलन गर्नु पर्यो, त्यो बाहेक त अरू विकल्पै छैन। त्यसकारण साथीहरू, अहिले उपसभामुख इन्दिरा राना मगरलाई पदच्युत यदि यिनीहरूले गरिहाल्यो भने त्यसको परिणाम यतिसम्म हुन सक्छ। त्यसकारण हामी सम्पूर्ण देशभक्त, रूपान्तरण, परिवर्तन र विकास प्रेमी नेपाली नागरिकहरू सचेत हुनुपर्छ। जय मातृभूमि।